Manchester United 2, Manchester City nil at Old Trafford. It was brilliant game by Manchester United after the sacking of Ruben Amorim. Manchester युनाइटेडले यो डर्बी गेममा चाहिँ आफ्नो फुल क्यापासिटीमा चाहिँ खेलेको छ र सिटीलाई खासै पर्फर्मेन्स गर्नै दिएको थिएन। अब यसमा म्यान्चेस्टर सिटीले नराम्रो खेलेको भन्न चाहिँ मिल्दैन, बट म्यान्चेस्टर युनाइटेडले गेमको सिचुएसन नै त्यस्तो बनाइदिएको थियो कि म्यान्चेस्टर सिटीले खासै केही गर्नै सकेन। अब स्ट्याट हेर्ने हो भने सर्ट अन टार्गेट जम्मा एउटा सर्ट अन टार्गेट थियो भने म्यान्चेस्टर युनाइटेडको 7 सर्ट अन टार्गेट थियो। अनि पोजिसन वाइज चाहिँ फर्स्ट हाफमा चाहिँ टोटल्ली म्यान्चेस्टर सिटीले आफ्नो कन्ट्रोलमा लिएको थियो, बट म्यान्चेस्टर युनाइटेडले काउन्टरमा चाहिँ चान्सेसहरू क्रिएट गरिरहेको थियो र धेरै जसो चान्सेस चाहिँ डोनारुमाले सेभ गरिदिएको थियो फर्स्ट हाफमा। अनि फर्स्ट हाफ इन्डेड 0-0। अनि सेकेन्ड हाफमा म्यान्चेस्टर युनाइटेड थप आक्रामक भएर निस्किएको थियो, बट सेकेन्ड हाफमा पनि म्यान्चेस्टर सिटीको पोजिसन एन्ड कन्ट्रोल थियो र काउन्टरमा चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ एउटा चान्स पायो र एम्बुएले बल प्ले गरेर ब्रुनो फर्नान्डेजको पासमा चाहिँ काउन्टरमा चाहिँ गोल गरिदिएको थियो एट 65 मिनट। अनि still Manchester City were trying to dominate against Manchester United. फेरि म्यान्चेस्टर युनाइटेडले अर्को चान्स क्रिएट गर्यो एराउन्ड 75 मिनट। अनि डोर्गुले चाहिँ कुनियाको क्रसमा चाहिँ गोल गरिदिएको थियो। Cunha was substituted in place of Mbeumo, अनि Cunha was also performing better. Overall game हेर्दाखेरि चाहिँ सबै प्लेयरको पर्फर्मेन्स राम्रो थियो। मार्टिनेजले हालान्डलाई पुरै साइलेन्ट राखेको थियो। त्यसै गरी ह्यारी म्यागुवायरको पर्फर्मेन्स पनि आउटस्ट्यान्डिङ थियो। कोबी मेनु, आमाड, डोर्गु यिनीहरू सबैको पर्फर्मेन्स एकदमै राम्रो थियो। एम्बुएको पर्फर्मेन्स पनि बेस्ट नै थियो। He always give best for Manchester United. अनि सब्सटिट्युटमा आएको कुनियाको पर्फर्मेन्स पनि राम्रो थियो। Bruno Fernandes was outstanding throughout this match and I would like to congratulate Manchester United and Manchester United fan, and special thanks to Michael Carrick for this display, किनभने यो गेममा चाहिँ म्यान्चेस्टर युनाइटेडको गेम एक्चुअल म्यान्चेस्टर युनाइटेडले खेल्नुपर्ने जसरी नै खेलेको थियो, which is good sign that we have a competition in this Premier League title race. Congratulation once again, Manchester United.